संसदीय छानबिन विशेष समितिमा रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले बयान दिइसकेका छन्। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध समेत रहेका रविले संसदीय छानबिन समितिलाई बयान दिएको 9 दिन नाघिसक्यो। संसदीय विशेष समितिले सहकारी ठगीको सम्बन्धमा प्रतिवेदन तयार गर्ने कार्यलाई तीव्र पारेको छ। यद्यपि भदौ 22 भन्दा अघि प्रतिवेदन तयार हुन नसक्ने सहकारी छानबिन विशेष समितिले बताइसकेको छ। दलहरूबीच लामो समयसम्म चलेको रस्साकसी बीच गठन भएको समितिको क्षेत्राधिकार निर्धारण गर्दा समस्याग्रस्त सहकारीको छानबिन गर्ने उल्लेख छ। यस क्रममा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि नै अनुसन्धान गर्ने निर्णय भएको थियो। ग्यालेक्सी टेलिभिजनमा कार्यरत रहँदा रविको खातामा सहकारीको झण्डै 2 करोड रकम गएको दावी गरिएको छ। यही आधारमा पनि रविमाथि अनुसन्धान आवश्यकता भएको हो। तर रवि लामिछानेले आफ्नो खातामा रकम आएको भनिएको कागजात किर्ते भएको दावी गर्ने गरेका छन्। हालसम्म समितिले पनि आफू विरुद्धको प्रमाण पाउन नसकेको रविले जिकिर गरिरहेका छन्।
त्यो दाबी अनुसार म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियोस्।
यो एका उहाँहरूले के जवाफ दिनुभयो? तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर?
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन।
किनभने उहाँहरूले त।
उहाँले त्यो प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ।
मुख्य गरी नेपाली कंग्रेसले नै टार्गेटमै राखेर सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पनि संलग्नता रहेको आरोप लगाउँदै आएको छ। कंग्रेसकै बलमा रविमाथि बृहत अनुसन्धान गर्नुपर्ने अवस्था पनि आइलागेको हो। तर यसमा कंग्रेस र सहकारी पीडितहरूले नै पनि आफू विरुद्ध प्रमाण पुर्याउन नसकेको रविले दावी गरिरहेका छन्। सहकारीको रकम दुरुपयोग गरेको प्रमाणमा कारागारमा रहेका सहित झण्डै 2 दर्जनभन्दा बढीमाथि समितिले बयान लिइसकेको छ। संसदीय छानबिन समितिले रविलाई बयान लिनु अघि छविलाल जोशीलाई पनि बयान दिएको थियो। गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा रकम अपचलन गरेको सञ्चालक समितिमाथि आरोप छ। जसमा पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, चितवनस्थित सहारा सहकारीबाट 11 करोड 71 लाख, बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर भएको बताइन्छ। रकम ट्रान्सफर भएका बखत जीबी राई ग्यालेक्सी टेलिभिजनका अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। तर बयानका क्रममा रविले भने कम्पनीको आर्थिक कारोबार जीबीले नै गर्ने गरेकाले उक्त सम्बन्धमा आफू अनभिज्ञ रहेको उल्लेख गरेका थिए।
आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको, तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
यस सम्बन्धमा संसदीय छानबिन विशेष समितिले रवि लामिछानेमाथि करिब 9 घण्टा बयान लिएको थियो। तर प्रहरीले सहकारी अपचलनकै सम्बन्धमा पुनः रविसहित 3 जनासँग सोधपुछ गरेको छ। कास्कीबाट आएको डीएसपी बसन्त कुमार शर्मा सहितको टोलीले आइतबार पनि रासोपा सभापति रवि लामिछाने, सहमहामन्त्री विपिन आचार्य र छविलाल जोशीसँग बयान लिएको हो, जबकि यिनै पात्रलाई संसदीय छानबिन विशेष समितिले बयान लिइसकेको छ। पोखराबाट आएको प्रहरी टोलीले बयान मात्रै नलिई Gorkha media network, nature hub र नेचर नेस्टमा खान तलासी पनि गरेको छ। प्रहरीको टोलीले तिनै कम्पनीबाट केही कागजात समेत नियन्त्रणमा लिएको जनाइएको छ। यति बेला सहकारी पीडितहरूले बुटवल तथा काठमाडौँमै प्रदर्शन पनि गरिरहेका छन्। त्यस्तै सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तत्काल पीडितको रकम फिर्ता दिने प्रत्याभूत दिलाउन सरकारसँग माग गरिरहेको छ। शनिबार उक्त टोलीलाई संसदीय छानबिन विशेष समितिले छलफलमा बोलाएको थियो। सहकारीको रकम हिनामिना गरेको विषयमा संसदीय छानबिन विशेष समितिले नै समग्रमै गहन रूपमा अनुसन्धान गरिरहेको बेला प्रहरीले रविमाथि पुनः सोधपुछ गरेको हो। यस कारण पनि रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि समिति र प्रहरी दुवैतर्फको छानबिनको चेपुवामा परेका छन्, जबकि सहकारी ठगी प्रकरणको विविध पक्षमा समितिले नै यसअघि 50 बढी प्रश्न सोधेर बयान लिइसकेको छ। यद्यपि पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन सम्बन्धमा पूरक जाहेरी परेकाले पछिल्लो पटक रविलाई पुनः सोधपुछ गर्नु परेको प्रहरीले जनाएको छ।